हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, गएको शुक्रबार प्रदर्शनमा आएको दुईवटा नेपाली चलचित्रहरू मनबिनाको धन र जारी टु फिल्मले बक्स अफिसमा आजबाट 4 दिन पार गर्दैछ। आज चौथो दिन दुईटै फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र साथै आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, गएको शुक्रबारबाट दयाङ राई, मिरुना मगर, विजय बराल, बुद्धि तामाङ, रिचा शर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जारी टु र उता अशोक दर्जी, सन्तोष पन्त, सरोज खनाल, निता ढुङ्गाना, बिना राउत, बुद्धि तामाङ, एआर बुढाथोकी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मनबिनाको धन प्रदर्शन भइरहेको छ। मनबिनाको धन फिल्म अशोक दर्जीको सङ्घर्ष र सफलताको कथावस्तुमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। अनि उता जारी टु फिल्म श्रीमान श्रीमती बीचको सम्बन्ध र सोसल ड्रामामा आधारित रहेको छ र फिल्ममा पनि पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। यी दुईटै फिल्महरूको आजको सोको बारेमा चर्चा गर्ने हो भने जारी टु फिल्मले नेपाल अधिराज्यभरि भएको मल्टिप्लेक्सहरूमा आजको दिन 159वटा सोज पाएको छ भने उता मनबिनाको धन फिल्मले मल्टिप्लेक्सहरूमा आजको दिन 71वटा सोजहरू पाएको छ। र यी दुईटै फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने मनबिनाको धन फिल्मले हिजो 3 दिनसम्म आइसक्दा लगभग त 50 देखि 70 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। उता जारी टुले भने चाहिँ शनिबारको दिन 1 करोड 21 लाखको ग्रस कलेक्सन गरेको थियो भने हिजो 3 दिनसम्म आइसक्दाखेरि लगभग 2 करोड 50 देखि लिएर 2 करोड 80 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। तर यी दुईटै फिल्महरूको अफिसियल कलेक्सन विकास बोर्डको तर्फबाट सार्वजनिक भने चाहिँ भएको छैन। र यी दुईटै फिल्महरूले आजबाट बक्स अफिसमा 4 दिन पार गर्दैछ र आज चौथो दिन दुईटै फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी मनबिनाको धन फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। आज चौथो दिन हेरौँ कस्तो भइरहेको छ। डिम्याक्समा 2 बजेको फास्ट बुकिङ गइसकेको छ। हामी बुकिङ चेक गरौँ। लङ मलले एउटा सो दिएको छ 2:30 को दिउँसोको, यतिको बुकिङ भइरहेछ। यो एउटा सो चाहिँ साह्रै कम भयो क्या। बिग मुभिजमा 8:15 को सो बिहानको 8:15मा फाटाफुटा देखिएको छ। दिउँसो र 7 बजेको सो टाइम एकदम ठिक छ क्या। हो यसरी विश्वज्योतिमा आइएनआईमा यहाँ पनि फाटाफुटा भइरहेको छ, 8 बजेको सो छ। एफक्युबमा यो दिउँसो 3 बजेको यतिको भइरहेछ है। इलाइटमा दिउँसो 2:20को 2:30को फास्ट बुकिङ गइसक्यो भने बिहान 9 बजेको लगभग 20% धाराको अकुपेन्सी छ। पाथिभरामा 11 बजेको सो यहाँ फाटाफुटा भइरहेछ, बढ्न सक्छ त्यतिखेरसम्म। वान स्टपमा 10:20को सो छ, राम्रो छ यहाँ यतिको सही देख्न सक्नुहुन्छ है। 30% माथि अकुपेन्सी छ। भक्तपुरले 3 सो दिएको छ, बिहान 7:55को सो छ, 7:55मा लगभग 15-20% अकुपेन्सी छ। 11 बजेको पनि सो छ, 11 बजे पनि लगभग 10% माथि अकुपेन्सी छ। आज यो फिल्मको टिमहरू चाहिँ क्युएफएक्स भक्तपुर आउँदै हुनुहुन्छ, तपाईँहरू त जाँदै हुनुहुन्छ भने भेट्न सक्नुहुन्छ। अब कुन सोमा आउनुहुन्छ त्यो चाहिँ थाहा छैन। अब हुन त जुन सोमा पब्लिक धेरै हुन्छ सायद त्यही सोमा आउनुहुन्छ होला। भिएफएक्समा यहाँ फाटाफुटा भइरहेको छ 11:55को, सिडिसीमा 8:55को खाली छ, 10:20को पनि छ खाली छ। यहाँ सिटी सिनेमामा 1:15को फाटाफुटा एक दुईवटा देखिएको छ। बिएसआर मुभिजमा 11 बजेको सो छ, यहाँ पनि एक दुईवटा फाटाफुटा छ। कालीमाटीमा 4 बजेको फास्ट बुकिङ गइसकेको छ भने 11:45को राम्रो छ, 20-25% अकुपेन्सी, त्यतिखेरसम्म लगभग 40-50% आरामले पुग्छ होला। आज कालीमाटी वान सिनेमाजमा डिल छ। सिटी स्क्वायरमा पनि यहाँ भइरहेको छ 5-7%को छ, 11:45को सोमा बढ्न सक्छ। सिभिल मलमा 11 बजेको सो छ, यहाँ फाटाफुटा भइरहेछ। त्यसपछि इलाइटमा बेलुका 8 बजेको फास्ट बुकिङ गइसकेको छ भने दिउँसो 2 बजेको सो छ, यतिको भइरहेछ, यो पनि जान्छ आरामले। आइएनआईको लोडसेमा 12 बजेको सो खाली छ। अर्को आइएनआईको एनबी सेन्टरमा 12 बजेको सो छ, यो पनि के छ खै पनि, तर ओपन ढिलो भएर छोडिदिउँ त्यसलाई। इन्फिनिटीमा पनि 12 बजेको सो छ, खाली छ। आइएनआईमा पनि, आइएनआईको बुटोलमा हो, यहाँ चाहिँ 5-7% देखिएको छ, बढ्न सक्छ त्यतिखेरसम्म। बुटोलमै यो क्युएफएक्स बुटोलमा यहाँ लगभग 15-20% अकुपेन्सी देखेको छ 11 बजे। सिनियर रोयलमा 12 बजेको सो छ। आज पनि ठिकठाकै कलेक्सन आउँछ यो फिल्मको। अब भोलिदेखि चाहिँ, भोलि डिल्डे छ, भोलिदेखि चाहिँ बबाल हुने सम्भावना छ। यो सिनियर रोयल चल्दै चलेन, डिल्डे सुरु भएको कारणले गर्दाखेरि छोडिदिउँ त्यसलाई, चलेन। सिजी मलमा 10:30को सो छ, यहाँ नि भइरहेको छ 8-10%को छ, बढ्न सक्छ। रञ्जना 2 बजेको दिउँसो। वान सिनेमा बानेश्वरमा 11 बजेको सो छ अहिले, यहाँ पनि छ 15% हाराहारी अकुपेन्सी छ। अरू सबै बेलुकातिरको छ। बिहान ठिकठाकको छ, दिउँसोबाट बढ्छ पक्कै पनि, हिजो पनि त्यस्तै भएको थियो, बढेको थियो र आज पनि अब दिउँसोबाटै पक्कै दिउँसो र इभिनिङ सोमा मजाले बढ्ने सम्भावना छ, खाली छ। वान स्टार सरी फ्रेन्च सिनेमाज यो बुटोलमा हो, यहाँ लगभग 5-7%को देखेको छ, बढ्न सक्छ त्यतिखेरसम्म। डिएममा 12 बजेको सो छ डिएममा, यो खाली छ। ओसिसमा 10 बजेको सो छ ओसिसमा, यहाँ फाटाफुटा भइरहेछ। अरू त छैन खासै, ल ठिकै छ। बिहानको फाटाफुटा ठिकठाकै देखेको छ। दिउँसो अब धेरै सोहरूमा दिउँसो फास्ट गइसकेको छ, देख्न सक्नुहुन्छ होइन। कालीमाटीमा गएको छ, इलाइटमा बेलुकाको गएको छ होइन, गएको छ। अब हेरौँ दिउँसो इभिनिङ सोमा अझै बढ्छ, अब कति बढ्छ हामी तपाईँलाई बेलुका जानकारी गराउने छौँ। हामी जारी टु फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। आज चौथो दिन कस्तो भइरहेछ, पूर्व त आज पनि फाँडी छ, अन्त हेरौँ। बिग मुभिजमा 8 बजेको सो बिहान राम्रो छ ल, लगभग 40% हाराहारी अकुपेन्सी छ। 11 बजेको सो पनि हेरौँ, यहाँ पनि बुकिङ यतिको भइरहेछ। 500 छ, 500 500 बिग मुभिजमा त sorry big movies loving mall sorry, अब चाहिँ बिग मुभिज हामी हेर्दैछौँ। यहाँ लगभग 10% अकुपेन्सी 8 बजेको, 10:30कोमा अझै राम्रो छ त्योभन्दा पनि। अरू हामी फ्रेन्च सिनेमाज बुटोलमा 9:15को सो फाटाफुटा भइरहेछ। अनि वान सिनेमाज बानेश्वरमा यो चलेन, वान सिनेमाज बानेश्वर किन चलेन, चल्न चाहिँ अघिसम्म चलिरहेको थियो। सिजी मलमा यहाँ फाटाफुटा भइरहेछ 8 बजेको सो। सिने रोयलमा यो पनि चलेन, अघि चलेको थिएन, 200 मात्रै रहेछ। बुटोलमा 8 बजेको सो यहाँ पनि लगभग 8-10%को देखिरहेछ। 11:30को हेरौँ, त्योभन्दा राम्रो छ 11:30को, अझै बढ्छ। यो आइएनआईको त दिउँसोदेखि छ प्रायः सोजहरू। इन्फिनिटीमा 11 बजेको होइन, कुनै पनि चल्दैन के भएको यो। एनबी सेन्टर यहाँ फाटाफुटा भइरहेछ 8 बजेको। आइनाइकै लोडसे मलमा 7:30को यहाँ पनि फाटाफुटा भइरहेको छ 8-10% हाराहारीको। इलाइटमा 9 बजेको सो यहाँ राम्रो छ, इलाइटमा चाहिँ राम्रो रहेछ। यहाँ लगभग तपाईँहरूले 20% हाराहारीको अकुपेन्सी देख्न सक्नुहुन्छ। यहाँ इटारी हो, यो पूर्व हो, पूर्वमा त बवाल हुने भइगयो। यहाँ 11 बजेको यतिको छ। सिभिल मल 11:15को सो छ, 5-6वटा सिटवाला सोमा त्यति खासै छैन बुकिङ, अलिअलि मात्रै छ। 4 सो छ। सिटी स्क्वायरमा 9 होइन के भएको आज, किन अर्को कुनै ओपन भएको छैन त अहिले त। ल वान सिनेमाहरू पनि चल्दैन त। बिएसआर मुभिजमा 7:45को फाटाफुटा भइरहेको छ। सिटी सिनेमामा 11 बजेको सो छ, यहाँ पनि छ 8-10%को। सिडिसीमा के भएको यो हलहरू नचल्या हो कि नखुल्या हो कि। सिके सिनेमाजमा 11:15को सो खाली छ। कृतिपुरमा 11:30को सो यहाँ पनि खाली नै छ। भक्तपुरमा बिहान 8 बजेको सो यहाँ ठिक छ, यहाँ लगभग 25-30% अकुपेन्सी देखिएको छ। 12 बजेको हेर्ने हो भने 12 बजे पनि भइरहेछ है, अझै बढ्छ त्यतिखेर। 5 सो छ। बिर्तामोड पूर्व यसको त के कुरा गर्नु, कतिवटा सो 2 3 4 5 6वटा सो रहेछ जस अहिलेसम्म। 6वटामा 5वटा फास्ट फिल्म गइसकेको छ, बेलुका 10:15को मात्रै छ। 3टा सो कम भएर रहेछ, किनकि 9वटा सो थियो पहिलो दिनदेखि दोस्रो दिनसम्म, हिजोसम्म थियो जस्तो लाग्छ मलाई। पाथिभरामा पनि भइरहेछ 10-15% अकुपेन्सी 11 बजेको। डिम्याक्स देख्न सक्नुहुन्छ 7वटा सोमा 3वटा सो फास्ट फिल्म, 3वटा सो हाउसफुल है। बिहान 8 बजेको यो देखा, हिजो त हिजोदेखि ओपनै भएको छैन हो, ल ओपनै भएको छैन भने ल। अनि एफक्युबमा 11:30को सो छ, यहाँ ठिक छ, 30-40% अकुपेन्सी छ, यहाँ 4 सो पाएको छ। आइनाइको दिउँसोको भयो। फ्रेन्च सिनेमा धरानमा 7:30 बवाल छ, राम्रो छ। बिहान 7 बजे नै लगभग 30% माथिको अकुपेन्सी छ। यहाँ बेलुकाको फास्ट फिल्म गइसकेको छ, दिउँसो र दिउँसो 3 बजे 8 बजेको बेलुका 8 बजेको फास्ट फिल्म 11 बजीसम्मको सो छ है। अहिले 10 बजे पनि बवाल छ ल। धरानतिर त अब सब प्रायः जसो राई लिम्बूहरू नै जातिको नै बढी हुनुहुन्छ, ल बवाल छ। भने पूर्व त यो फिल्मलाई कसैले समाउन सकेको छैन अहिलेसम्म। पूर्वमा त यहाँ भइरहेको छ अलिअलि। सिनेफ्लिक्स, इटाली सिनेफ्लिक्स धेरै ओपन भएन त, के भएको यिनीहरू। ट्रेन मलमा 8 बजेको सो यहाँनिर फाटाफुटा भइरहेछ। 11 बजेको सो खाली छ। रञ्जनामा दिउँसो 1 बजेको भयो, त्यो हेरौँ। साइन्स सेन्टरमा 10:30को सो खाली नै छ। जलमामा 7:45को सो छ, यहाँ फाटाफुटा देखिएको छ। केएसआर मुभिज आइएनआईको 7 बजे यहाँनिर फाटाफुटा भइरहेछ। मिड टाउनमा 2 सो छ, यहाँ 12:15को सो यहाँ पनि फाटाफुटा भइरहेछ, 5-7% देखिएको छ। त्यतिखेरसम्म बढ्न सक्छ। बागेश्वरी 12 बजेको सो खाली छ। अरू कमल विनायकमा एउटा सो छ 11 बजेको, त्यो पनि खाली छ। राइजिङ मल 8:15को सो खाली छ। 11 बजेको हेर्ने हो भने 11:30को सोमा यहाँ फाटाफुटा भइरहेको छ। जनज्योतिमा यो चलेन जनज्योति, अरू त ओम्याक्समा 12 बजेको सो खाली छ है, ठिकै छ। अब पूर्वतिर राम्रो छ, अन्त त्यति खासै पूर्व र काठमाडौँतिर अलिक ठिक देखिएको छ, अन्त त्यति खासै देखिएको छैन। अब हेरौँ दिउँसो र इभिनिङसम्म कस्तो बढ्छ, हामी तपाईँलाई जानकारी गराउनेछौँ।
साथीहरू, हामीले दुईटै फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। मनबिनाको धन फिल्मको एडभान्स बुकिङ दिउँसो केही हलहरूमा निकै राम्रो देखिएको छ। पूर्वको केही हलहरूमा त पाएको सोजहरू अहिलेदेखि नै फास्ट फिल्ममा जान थालिसकेको छ भने बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए चाहिँ लगभग 10 देखि 15% हाराहारीमा रहने देखिरहेको छ र दिउँसो र इभिनिङसम्म अकुपेन्सीमा राम्रो जम्प हुनेछ। दिउँसो ओभरअल अकुपेन्सी नर्मली पनि 30 देखि 40 र इभिनिङ र नाइटसम्म लगभग त 50% हाराहारीको अकुपेन्सी रहने देखिरहेको छ। र उता जारी 2 फिल्मको पनि एडभान्स बुकिङ हेर्ने भए पूर्वतिर त यो फिल्मले आजको दिन पनि आएको लगभग त सबै सोजहरूमा राम्रो अकुपेन्सी हुने देखिरहेको छ भने काठमाडौँ उपत्यका हलहरूमा पनि राम्रो अकुपेन्सी हुने देखिरहेको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 15 देखि 20% हाराहारीमा रहने देखिरहेको छ। तर दिउँसो आएसँग ओभरअल अकुपेन्सी नर्मली पनि 30 देखि 40 र इभिनिङ र नाइटसम्म लगभग त 50 देखि 60% अकुपेन्सी रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि जारी 2 फिल्मले आज चौथो दिन बक्स अफिसमा लगभग त 20 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने उता मनबिनाको धन फिल्मले 8 देखि 10 लाखको बिचमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू जारी 2 र मनबिनाको धनको आज बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको दुईवटा फिल्महरूमध्ये कुन चाहिँ हेर्नुभयो? यदि दुइटै हेरिसक्नुभयो भने तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। यदि हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युजहरू तपाईँको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।